पछिल्लो समय प्रतीक्षा गरिएको फिल्ममा पर्ने केजिएफ २ को रिलिजलाई लिएर विभिन्न चर्चा हुने गरेको छ। भारतमा उत्कर्षमा रहेको कोरोना भाइरसको दोस्रो लहरका कारण पनि फिल्म रिलिजमा अन्यलता बढेको छ, किनकि फिल्मको निर्माण पक्षले यसलाई हलमै रिलिज गर्ने सोच बनाएका छन्। सन् 2018 को डिसेम्बरमा रिलिज भएको फिल्म केजिएफ मार्फत स्टार बनेका थिए यश। फिल्मको ट्रेलरदेखि नै चर्चामा रहेका यशले रिलिजपछि आफ्नो फलोवर्स बढाउन सफल भए। फिल्म मार्फत उनको स्टारडम बढिरहँदा यसको सिक्वेललाई लिएर फ्यान प्रतीक्षित छन्। फिल्मका हिरो यशको जन्मोत्सव पारेर सार्वजनिक गरेको टिजरले पनि रेकर्ड बनाइसकेको छ। पछिल्लो समय फिल्मसँग जोडिएको एउटा गुड न्युज आएको छ यसका फ्यानहरूलाई। फिल्ममा आइटम गीत राखिनेछ, जहाँ दर्शकले यशसँग बलिउडकी डान्सिङ क्विन नोरा फतेहीलाई देख्न पाउनेछन्। पछिल्लो समय बलिउडमा उनलाई आइटम गर्ल भनेर पनि चिन्ने गरिन्छ र उनको डान्सलाई फ्यानले निकै रुचाउने गरेका छन्। यसको पहिलो सिरिजमा पनि मौनी रोय र तमन्ना भाटियाको आइटम डान्स दर्शकले हेरेका थिए। सिक्वेलमा यश झनै शक्तिशाली देखिनेछन् भने उनले एक्सनमा नयाँ स्टन्ट गर्नेछन्। यस फिल्ममा यशसँगै श्रीनिधि शेट्टी, रवीना टन्डन, बलिउडका बाबा सञ्जय दत्तको पनि मुख्य भूमिका रहेको छ। उनले फिल्ममा अधिराको क्यारेक्टर निर्वाह गर्दैछन्। फिल्म पहिलो च्याप्टर चाहिँ 5 भाषामा रिलिज हुनेछ, जसलाई प्रशान्त नीलले निर्देशन गरिरहेका छन्। पछिल्लो समय प्रतीक्षा गरिएको फिल्ममा पर्ने केजिएफ २ को रिलिजलाई लिएर विभिन्न चर्चा हुने गरेको छ। भारतमा उत्कर्षमा रहेको कोरोना भाइरसको दोस्रो लहरका कारण पनि फिल्म रिलिजमा अन्यलता बढेको छ, किनकि फिल्मको निर्माण पक्षले यसलाई हलमै रिलिज गर्ने सोच बनाएका छन्। सन् 2018 को डिसेम्बरमा रिलिज भएको फिल्म केजिएफ मार्फत स्टार बनेका थिए यश। फिल्मको ट्रेलरदेखि नै चर्चामा रहेका यशले रिलिजपछि आफ्नो फलोवर्स बढाउन सफल भए। फिल्म मार्फत उनको स्टारडम बढिरहँदा यसको सिक्वेललाई लिएर फ्यान प्रतीक्षित छन्। फिल्मका हिरो यशको जन्मोत्सव पारेर सार्वजनिक गरेको टिजरले पनि रेकर्ड बनाइसकेको छ। पछिल्लो समय फिल्मसँग जोडिएको एउटा गुड न्युज आएको छ यसका फ्यानहरूलाई। फिल्ममा आइटम गीत राखिनेछ, जहाँ दर्शकले यशसँग बलिउडकी डान्सिङ क्विन नोरा फतेहीलाई देख्न पाउनेछन्। पछिल्लो समय बलिउडमा उनलाई आइटम गर्ल भनेर पनि चिन्ने गरिन्छ र उनको डान्सलाई फ्यानले निकै रुचाउने गरेका छन्। यसको पहिलो सिरिजमा पनि मौनी रोय र तमन्ना भाटियाको आइटम डान्स दर्शकले हेरेका थिए। सिक्वेलमा यश झनै शक्तिशाली देखिनेछन् भने उनले एक्सनमा नयाँ स्टन्ट गर्नेछन्। यस फिल्ममा यशसँगै श्रीनिधि शेट्टी, रवीना टन्डन, बलिउडका बाबा सञ्जय दत्तको पनि मुख्य भूमिका रहेको छ। उनले फिल्ममा अधिराको क्यारेक्टर निर्वाह गर्दैछन्। फिल्म पहिलो च्याप्टर चाहिँ 5 भाषामा रिलिज हुनेछ, जसलाई प्रशान्त नीलले निर्देशन गरिरहेका छन्। पछिल्लो समय प्रतीक्षा गरिएको फिल्ममा पर्ने केजिएफ २ को रिलिजलाई लिएर विभिन्न चर्चा हुने गरेको छ। भारतमा उत्कर्षमा रहेको कोरोना भाइरसको दोस्रो लहरका कारण पनि फिल्म रिलिजमा अन्यलता बढेको छ, किनकि फिल्मको निर्माण पक्षले यसलाई हलमै रिलिज गर्ने सोच बनाएका छन्। सन् 2018 को डिसेम्बरमा रिलिज भएको फिल्म केजिएफ मार्फत स्टार बनेका थिए यश। फिल्मको ट्रेलरदेखि नै चर्चामा रहेका यशले रिलिजपछि आफ्नो फलोवर्स बढाउन सफल भए। फिल्म मार्फत उनको स्टारडम बढिरहँदा यसको सिक्वेललाई लिएर फ्यान प्रतीक्षित छन्। फिल्मका हिरो यशको जन्मोत्सव पारेर सार्वजनिक गरेको टिजरले पनि रेकर्ड बनाइसकेको छ। पछिल्लो समय फिल्मसँग जोडिएको एउटा गुड न्युज आएको छ यसका फ्यानहरूलाई। फिल्ममा आइटम गीत राखिनेछ, जहाँ दर्शकले यशसँग बलिउडकी डान्सिङ क्विन नोरा फतेहीलाई देख्न पाउनेछन्। पछिल्लो समय बलिउडमा उनलाई आइटम गर्ल भनेर पनि चिन्ने गरिन्छ र उनको डान्सलाई फ्यानले निकै रुचाउने गरेका छन्। यसको पहिलो सिरिजमा पनि मौनी रोय र तमन्ना भाटियाको आइटम डान्स दर्शकले हेरेका थिए। सिक्वेलमा यश झनै देखिनेछन् भने उनले एक्सनमा नयाँ स्टन्ट गर्नेछन्। यस फिल्ममा यशसँगै श्रीनिधि शेट्टी, रविना टन्डन, बलिउडका बाबा सञ्जय दत्तको पनि मुख्य भूमिका रहेको छ। उनले फिल्ममा अधिराको क्यारेक्टर निर्वाह गर्दैछन्। फिल्म पहिलो च्याप्टर चाहिँ 5 भाषामा रिलिज हुनेछ, जसलाई प्रशान्त नीलले निर्देशन गरिरहेका छन्।